दाजको समस्या एकदमै धेरै अहिले बढेर गएको छ र दाजले गर्दाखेरि लामो समयसम्म त्यो ठिक नभएको, त्यो कनाएर बसिरहनु पर्ने समस्या धेरै महानुभावहरूलाई रहेको छ। र यो दाज किन यति लामो समयसम्म हजुरहरूको ठिक भएको छैन, के कारणले गर्दाखेरि ठिक भएको छैन भन्ने विषयमा आज म छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. अब दाजलाई विभिन्न नाम गरेर हजुरहरूले बोलाउनुहुन्छ। कसैले अब भैँसी दाज भन्नुहुन्छ होला, कसैले पैसा दाज भन्नुहुन्छ होला, कसैले दाज भन्नुहुन्छ होला, दाजलाई पनि कसैले एलर्जी भन्नुहुन्छ होला अथवा अरू विभिन्न किसिमका छालाका रोगहरू लागेको हुनसक्छ। ती सम्पूर्णलाई हजुरहरूले दाज भन्नुहुन्छ। तर विशेष गरेर दाज कस्तो हुन्छ भन्दाखेरि विशेष गरेर दाज आउने एरियाहरू अलग ठाउँ छ। जस्तो दाज आउने एरियाहरू के हुन्छ भन्दा भित्री अङ्गहरू जस्तो काछहरूतिर हैन, जुन हाम्रो तल्लो साप्राहरूको एरियातिर हैन, गुप्ताङ्गको एरियाहरूतिर धेरै जस्तो दाज हामीलाई आउने गर्छ। हामीलाई दाज त्यो एरियामा बढी आउने गर्छ र नङमा विशेष गरेर दाज आउने गर्छ। र यो दाज आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि दाज विशेष गरेर बिचमा चाहिँ ठिक भएको जस्तो, तर छेउछेउमा चाहिँ अलिकति गोलो परेर गएको, गोलो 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 रिङ रिङ पर्दै बढ्दै गएको, तर बिचबिचमा फेरि ठिक भयो जस्तो गर्ने, तर चिलाइरहने बढ्दै जाने त्यस्तो खालको हुनसक्छ। कसैको पुरा सारा शरीरमा पनि दाज फैलिएको हुनसक्छ। तर लामो समयसम्म उपचार गरियो, उपचार गरिरहेको छ, तर दाज निको भएको हुन्न। जसलाई हजुरहरूले पत्ता लाउनु भएर त्यही अनुसारको हजुरहरूले व्यवहार गर्नुभयो भने दाज जरैबाट निको हुन्छ। एक नम्बरमा रहेको छ दाजको औषधि जुन यहाँहरूले खानुहुन्छ त्यसको फुल कोर्स नखाएर। जस्तो के हुन्छ भन्दा दाजको औषधि हजुरहरूले मेडिकलमा नि पाउनुहुन्छ, हस्पिटलमा नि पाउनुहुन्छ, जहाँबाट लिए पनि हप्ता 15 दिन खासी दाज निको भएको हुन्छ कि त्यहाँ निको भएको देखिन्छ, राम्रो देखिन्छ, च्याट्ट अरूको छाला र अन्तको छाला र हजुरको शरीरको अन्तको छाला र त्यहाँको छाला उस्तै देखिन्छ। अनि ए निको भएछ नि त भनेर हजुरहरूले त्यो हप्ता 15 दिन खाएपछि औषधि खान छोडिदिनुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि पूर्ण रूपमा दाज मार्दैन। पूर्ण रूपमा दाजको जति पनि अब फङ्गसले गर्दाखेरि दाज हुन्छ हैन, ढुन्सीले गर्दाखेरि दाज हुन्छ, त्यो ढुन्सीको जुन किराहरू हो त्यो मर्नुपर्ने चिजहरू मर्दैन। यसको हजुरले अब एउटा स्किन स्पेसलिस्टलाई भेटेर कहिलेकाहीँ 2-3 महिनाको लामो डोज औषधिहरू खान पर्ने हुन्छ, डोजलाई घटाउँदै ल्याएर छोड्न पर्ने हुन्छ। तर के हुन्छ भन्दाखेरि 15 दिनमै ठिक भएको जस्तो मान्नुहुन्छ, छोडिदिनुहुन्छ, 2-3 महिनामा आउनुहुन्छ, 2-3 महिनापछि फेरि दाज आउँछ, 2-3 महिनापछि फेरि हप्ता 15 दिन खानुहुन्छ, यो रहिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो भन्दा सर्टेन ठाउँमा गएर स्किन स्पेसलिस्टलाई भेटेर महिनाको डोज खानुपर्ने, 2 महिना 3 महिना 1 महिना कतिको खानुपर्ने हो, पुरा डोज खानु पर्यो र पुरा त्यसलाई निको पार्नु पर्यो। अब अर्को रहेको छ 2 नम्बरमा स्टेरोइडहरूको अत्यधिक प्रयोग गरेर के हुन्छ भन्दाखेरि हजुरले लाउँदाखेरि त एउटा मलम लाउनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ एउटा मलमभित्र 2-3 औषधिहरू हुन्छन्। जस्तो अब सोनाड्रम जिएम भन्ने मलम एकदमै धेरै बिक्छ नेपालमा। अब त्यो एकदम धेरै बिक्ने मलममा त्यहाँ एन्टिफङ्गल पनि छ, एन्टिबायोटिक पनि छ, स्टेरोइड पनि छ। त्यो स्टेरोइड जस्तो हेलोबेटासोल भन्ने त्यसमा स्टेरोइड रहेको छ, अरूमा अरू कुनै हुनसक्छ। त्यो स्टेरोइड लगाइसकेपछि के हुन्छ भन्दा र ठिक भए जस्तो गराइन्छ। जुन रातो अलिकति चिलाउने भागहरू छ त्यो चिलाहटलाई नै मार्छ, त्यो रातोलाई पनि स्टेरोइडले कम गर्छ। त्यसले गर्दाखेरि हजुरहरूले निको भएको महसुस गर्नुहुन्छ र त्यो मलमलाई लगाइरहनुहुन्छ र लाउन छोडेको केही समयपछि एकदमै भयावह रूपमा, एकदमै चर्को रूपमा दाज बढेर आएको देखिन्छ। त्यसले गर्दाखेरि स्टेरोइडहरू प्रयोग गर्दा पनि अब हजुरले डक्टरलाई नसोधिकन अथवा जुन मलमहरू लगाउनुहुन्छ दुईटा तिनवटा मलिक्युल भएका मलमहरू दाजमा लगाउनु भएन भने राम्रो हुन्छ। अब स्टेरोइडको घाटा पनि छ, स्टेरोइड लगाएको ठाउँमा छाला पातलो हुन्छ, त्यहाँ रौँहरू पलाउन जान सक्छ, स्टार्च मार्गहरू जो कि अब छालाहरू फाटेको जस्तो सेतो दागहरू लामो समयसम्म हजुरले स्टेरोइडको प्रयोग गर्नुभयो भने बस्नु सक्छ। त्यसले गर्दाखेरि अब यत्तिकै पनि लामो समयसम्म दाजमा स्टेरोइड लाउनु भयो भने झन् निको हुनुको सट्टा झन् बढेर जान्छ, त्यही भएर लगाउनु भएन। तेस्रो नम्बरमा रहेको छ पर्सनल हाइजिन। यो दाजको लागि पर्सनल हाइजिन एकदमै महत्त्वपूर्ण रहेको छ। जसले राम्रोसँग पर्सनल हाइजिन मेन्टेन गर्नुहुन्न, जो जिम गर्नुहुन्छ, जो एकदम धेरै एक्सर्साइज गर्नुहुन्छ, जो एकदम धेरै पसिना बगाउनुहुन्छ, जो धेरै घाममा काम गर्नुहुन्छ उहाँ व्यक्तित्वहरूले पसिनालाई कसरी म्यानेज गर्नुभएको छ, पसिनालाई नि म्यानेज गर्नुपर्छ। कस्तो कपडाहरू लाउनु भएको छ, पसिना सोक्ने कपडाहरू लाउनु भएको छ कि पसिना नसोक्ने कपडाहरू लाउनु भएको छ कि, पसिनाले भिजेका कपडाहरू कति समयसम्म लगाउनु भएको छ र कति समयपछि आफ्नो शरीरबाट उतार्नु भएको छ, यी कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अब जाडोमा बस्ने व्यक्तित्वहरू हुनुहुन्छ भने कति दिनमा नुहाइरहनु भएको छ है, नुहाउँदाखेरि अब कस्तो कस्तो खालका साबुनहरू प्रयोग गर्नुभएको छ, भित्री जुन कपडाहरू छ काँचहरूमा आउने दाजहरूमा के छ भन्दाखेरि जुन भित्री कपडाहरू छ भित्री कपडाहरू छिटो छिटो नफेर्नाले, लामो समयसम्म भित्री कपडाहरू नफेर्नाले पनि यो दाज हजुरहरूलाई फर्की फर्की आइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि नुहाउनलाई चाहिँ हामीले अब यदि जाडोमा ठाउँमा हुनुहुन्छ भने कम्ती नै हप्तामा एकचोटि नुहाउनु पर्यो, गर्मी ठाउँको व्यक्तित्वहरू नुहाइरहनु पर्यो र यो जुन पसिना आउने छ पसिना आउने व्यक्तित्वहरूले एकदमै पसिनाले भिजेका कपडाहरू भएसम्म सकभर एकदम छिटो खोलेर त्यसलाई चाहिँ चेन्ज गर्नु पर्यो र जुन पसिनाहरू आइरहेको छ शरीरमा त्यसलाई चाहिँ ड्राई बनाउनु पर्यो। र पसिनाको लागि धेरै पसिना आउने व्यक्तिको लाउने औषधि म लास्टमा हजुरहरूलाई भनिदिन्छु, त्यो जहाँ पनि किनेर लाउन सक्नुहुन्छ। अब चौथो नम्बरमा रहेको छ हजुरहरूको घरको सदस्यलाई अरूलाई पनि दाज हुनसक्छ। यो दाज अब यो टिनियाहरू एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ। त्यसले गर्दाखेरि यदि हजुरको घरको अब जवान छोरीहरू हुनुहुन्छ अथवा छोराहरू हुनुहुन्छ भने कहिलेकाहीँ उनीहरूले लाजको कारणले गर्दाखेरि अब गाली खाइन्छ भन्ने कारणले गर्दा पनि कहिलेकाहीँ दाजहरू उहाँहरूलाई आइरहेको हुन सक्नुहुन्छ। हजुरले एउटै टावेल घरमा युज गर्न सक्नुहुन्छ, एउटै बिस्तारा हजुरहरूले युज गर्न सक्नुहुन्छ, फङ्गस त्यहाँबाट सर्न सक्छ। त्यसले गर्दाखेरि यदि अब त्यस्तो खालको अब इन्फेक्टेड पर्सनहरू घरमा हुनुहुन्छ भने उहाँहरूलाई पनि सोधेर सबैलाई एकैचोटि उपचार गर्नु पर्यो, पुरा उपचार गर्नु पर्यो र सबैलाई एकैचोटि उपचार गर्नु पर्यो। फेरि सबैले सरसफाइमा ध्यान दिनु पर्यो, सबको कपडाहरू राम्रोसँग धुनु पर्यो, राम्रोसँग घाममा एकदम चर्को घाममा सुकाउनु पर्यो। त्यस्तो गर्नुभयो भने राम्रो हुन्छ। अझै अब यदि एकदमै निको भएको छैन भने कहिलेकाहीँ लाउने कपडाहरूलाई आइरनले चाहिँ तताउनु भयो भने त्यो फङ्गसहरू मर्ने हुनसक्छ, त्यो पनि एउटा समाधान हुनसक्छ। अब 5 नम्बरमा रहेको छ जुन खुट्टाका औँलाहरू कहिलेकाहीँ अब ढुसी लाग्ने गर्छ, त्यहाँ पनि फङ्गस हुने गर्छ। जस्तो कलर चेन्ज भएको छ, अलिकति पहेँलो सेतो खालको कलरहरू गएको छ नङको र यसरी यस्तो खालको नङ भइरहेको छ, मैले फोटोमा देखाइरहेको छु। यदि हजुरहरूको नङ यस्तो भइरहेको छ भने त्यो नङबाट कपडा लाउँदाखेरि हजुरको भित्री अङ्गहरूमा जुन काँचहरूतिर पनि यो नङबाट दाग जाने गर्छ है, फङ्गस इन्फेक्सन जाने गर्छ र कहिले पनि ठिक हुन्न। त्यसले गर्दाखेरि अब यो नङमा पनि दाज छ भने यसलाई पनि ठिक पार्नुपर्छ। र यो नङको दाजको कुरोमा के छ भन्दा हजुरलाई 3 महिनादेखि 6 महिनासम्म औषधि, लामो समयसम्म औषधि गर्नुपर्छ, बल्ल गएर यो नङको दाज ठिक हुन्छ, नत्र भने नङको दाज ठिक हुन्न। अब यसमा कतिपय अहिले चाहिँ लोसनहरू, एप्लिकेटर लोसनहरू पनि आइसकेको छ मार्केटमा, यस्ता लोसनहरू पनि लगाउन सक्नुहुन्छ हजुरले, जसले गर्दाखेरि पछि गएर हजुरको चाहिँ नङको दाज ठिक हुन्छ। त्यो नङको दाज कपडाहरू लाउँदाखेरि जुन भित्री अङ्गहरूमा सरिरहेको छ त्यो सर्न कम हुन्छ र हजुरहरूको दाज निको हुन्छ। नत्र भने नङको दाज निको पार्नु भयो भने शरीरको अन्य भागमा हुने दाजहरू पनि हजुरहरूको निको नहुने चान्स एकदम बढेर जान्छ। रहेको छ अब सुगरका बिरामीहरू, यो सुगरका बिरामीहरूको अब हरेक किसिमका रोगहरू निको हुनको लागि सुगरको बिरामीलाई एकदम टाइम लाग्छ। उहाँहरूको जुन इम्युनिटी छ त्यो इम्युनिटी यो सुगरको बिरामीले को एकदम कम हुने गर्छ, हरेक रोगलाई निको पार्ने क्षमता उहाँहरूको कम हुने गर्छ। त्यसले गर्दाखेरि यदि अब एकदम लामो समयदेखि दाज फैलिरहेको छ र हजुरको सुगर कन्ट्रोल छैन भने हजुरको सुगर चाहिँ कन्ट्रोल गर्नु पर्यो। र सुगरलाई कन्ट्रोल गर्नुभयो भने अनि त्यसपछि बल्ल गएर हजुरहरूको यो दाज ठिक हुन्छ। अब छैठौँ नम्बरमा यसलाई उपचार पनि भन्न सक्नुहुन्छ र यो समाधानको उपाय पनि भन्न सक्नुहुन्छ। एउटा केटाकोनाजोल साबुन भन्ने छ। दाज यदि निको भयो भने पनि मैले आफ्नो काम गरेको एक्सपिरियन्समा के देखेँ भन्दा दाज निको भए पनि एकदम फर्केर आइरहने, 3 महिनासम्म औषधि खायो, फ्लुकोनाजोल खायो होला, इट्राकोनाजोल खायो होला अथवा अरू कुनै औषधि खायो, 3 महिनासम्म खायो तर 3 महिनाको केही समयपछि फेरि दाज फर्केर आयो। यस्ता बिरामीहरूको लागि मैले आफ्नो क्लिनिकमा आउने व्यक्तित्वहरूलाई के सुझाव दिन्छु भन्दा यो केटोकोनाजोल साबुन, अब केटोकोनाजोल साबुनमा नि अझ जिङ्क मिसिएको छ भने एकदम राम्रो, जिङ्क मिसिएको केटोकोनाजोल साबुन मैले अलिक लामो समयसम्म 2-3 वर्षसम्म यही साबुन युज गर्नुहोस् भनेर भन्ने गरेको छु। त्यसले एउटा के फाइदा हुँदो रहेछ भन्दाखेरि त्यो दाज फर्किँदो रहेछ। किन भन्दा व्यक्तित्वहरूलाई औषधि खान अनि त्यसपछि मलम लाउन झन्झटिलो छ नि त, मलम लाउनलाई अब समय चाहियो, अनेक हुनु पऱ्यो, तर नुहाउने त मान्छे साबुन त घस्न सक्छ नि त। त्यो भएर चाहिँ साबुन लामो समयसम्म लगाइरहनु भनेर मैले यो सुझाव दिने गर्छु। त्यसले गर्दाखेरि यदि दाज भइरहने मान्छेले साबुनको रूपमा हजुरले जसै साबुन त किन्नै पर्छ, केटोकोनाजोल साबुन युज गर्नुभयो भने यो एकदम बेटर अप्सन हुनसक्छ। अर्को 8 नम्बरमा अब समाधान पनि र रिजन पनि, यो पसिनाको मेन्टेन भनेर भनेको थिएँ मैले। पसिना मेन्टेन गर्नुको लागि, पसिना शरीरमा सुकाउनुको लागि र पसिना धेरै आएको व्यक्तित्वहरू जसले गर्दाखेरि दाज एकदम धेरै आउने व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूको लागि यो जुन एब्जर्ब पाउडर जुन छ, क्लोट्रिमाजोल भएको पाउडरहरू मार्केटमा थुप्रै एभाइलेबल छन्। एब्जर्ब पाउडर जुन भए नि हुन्छ अथवा क्लोट्रिमाजोल भएको पाउडर, क्यान्डिड लगायतका विभिन्न पाउडरहरू मार्केटमा एभाइलेबल छ। यो क्लोट्रिमाजोल भएको डस्टिङ पाउडर हजुरहरूले नुहाइसकेपछि शरीर एकदम मजाले ओभानो गराएर घस्न सक्नुहुन्छ। पसिनाबाट आइसकेपछि, पसिनै पसिना भएर आइसकेपछि यदि नुहाउन भ्याउनु भएन त्यस्तो कन्डिसन छ भने राम्रोसँग शरीर पुछेर, राम्रोसँग शरीर ओभानो बनाएर यो जुन क्लोट्रिमाजोल पाउडर छ, डस्टिङ पाउडर छ, यो डस्टिङ पाउडरलाई सारा शरीरमा घस्नुभयो भने यो रिकरेन्ट हुने सम्भावना एकदम कम हुन्छ। दाज एकदम रिकरेन्ट हुने सम्भावना एकदम कम हुन्छ। यो दुइटै ओटिसी ड्रगमा पर्छ। यो साबुन प्रयोग गर्न र यो हजुरले जुन पाउडर मैले भने यो पाउडरको प्रयोग गर्नको लागि हजुरले डक्टरको प्रिस्क्रिप्सनको जरुरी पर्दैन, आम मेडिकलबाट हजुरले किनेर प्रयोग गर्न सक्नुहुन्छ र यसको अब साइड इफेक्ट पनि त्यति नगन्य रूपमा यसका साइड इफेक्टहरू रहेका छन्। लगातार दाज आइरहने जुन समस्याबाट पीडित हुनुहुन्छ उहाँहरूको रिक्वेस्टमा मैले यो दाज निको पार्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर 8वटा सम्बन्धी एकदम साधारण भाषामा साधारण कुराबाट हामीले उन्मुक्ति पाइने उपायहरू यो च्यानलमा मैले भन्ने गर्छु। राम्रो लागे च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु।